आक्रमण गर्ने क्रममा हामीले सुरुमा हामी तार काटेतार नजिक पुग्यौँ हामीले होइन।
हजुर।
फायर चल्ने बित्तिकै समतल चौरमा पनि दौडेर लगभग हामीले 200-300 मिटर टाढाबाट हामी दौडेर काटेतारमै पुग्यौँ। त्यसपछि हामीले ग्रेनेड हान्ने, उसले पनि हान्ने भनेपछि त्यो धुलो उडेर म रमाइलो घटना छ कि त्यहाँ।
त्यो ग्रेनेडको। हजुर हजुर
अनि त्यसपछि अब म अहिले फेरि अघि सुरुमा फायर चल्ने थियो, हामी बङ्कर कब्जा गर्ने बेलामा स्वयं म नै त्यो जुन टनेल थियो त्यसमा फर्स्टमा गएको बेला के कस्तो थियो भने कि सब बङ्करमा त्यहाँ ढलेको थियो कि हेरेर कोही हेलमेट फालेर दौडेको छ, कोही एलएमजी त्यही छोडेको छ, कोही एसएलआर छोडेको छ होइन, कोही अब रक्तियामथि भएको छ अँध्यारोमा होइन।
हजुर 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 हजुर।
अनि खाल्टोमा दौडेर जाने बेला लडाइँ हाम्रो त्यहाँ धेरै लामो भएको, बिहान 4 बजीसम्म भएको, बिहान 4 बजीसम्म भयो।
ए, बिहानसम्मै भयो।
अब हाम्रो अब सफल हुँदैन कि भन्ने हामीले त्यस्तो अनुभूति भइरहेको थियो लास्ट लास्टमा। तर रकेट लन्चरहरू पनि हान्न त्यो तालिम गरिसकेको छ साथीहरूले, त्यो घरमा नै मुख्य घरमा रकेट लन्चर हानिदिनु भयो, आगो लागि भयो।
हजुर
आगो लागि भइसकेपछि अब त्यहाँ अब ढलेको के मान्छे, कोही बेहोस भएर ढलेका, कोही मरेका।
हजुर।
अनि त्यो त्यस्तो अवस्थामा भेटिसकेपछि मैले अब त्यो हानेर आउँदाखेरि ए हाम्रो एसएलआर हाम्रो एलएमजी ग्रुप त्यहाँ पुगेर त्यसले हान्दैछ भनेर हामी अगाडि पुग्ने बेलामा पछि उसको रहेछ।
ए
अनि त्यसपछि जति हामीले सोचेर गएको थियौँ त्योभन्दा फरक भयो त्यहाँ। अनि त्यसपछि त्यो रुखबाट हानिराखेको छ, कहाँबाट हान्छ भन्ने लास्ट थाहा पाइसकेपछि पछि बल्ल मेरै अगाडि ढल्नुभयो होइन।
ए, बल्ल। ए
त्यो बाटो त्यो लाइनमा अब त्यो चान्स त्यस्तो हुने कि त्यो लाइनमा नै म अब भन्ने नै हुने कि कति 4-5 डोर गरेँ होला मैले हिँडेर, फायर चल्दा चल्दै पछाडिबाट गएर त्यो पछाडिको साथीहरूसँग भएको ग्रेनेड लिन जाने, फेरि हान्ने, फेरि ग्रेनेड ल्याउने, फेरि हान्ने गरेर मऱ्यो जस्तो अभिनय के त्यो गरेपछि त्यो मान्छेले हान्ने कुरो भएन नि।
हजुर हजुर। त्यतिकै मरे जस्तो गरेको। ए हजुर हजुर।
त्यो त्यस्तो भइसकेपछि पछि कब्जा गरिसकेपछि पुरै तिनीहरू सब उठे कि, उठेर मेरो सिरानीमा सुन्तला छ, मेरो सुन्तलामा स्याउ छ, ल्याइदिनु सर भने हामी लगेर पनि खुवाइदियो साथीहरूले।
ए हजुर। ए
अब लगभग अब लडाइँ अब साना ठिला सानो ठुलो गरेर सबै लडाइँ भने अब लगभग 50-55 60वटा त लडाइँ लडेछ होइन।
हजुर
त्यो लडाइँखेरि पनि सायद मलाई अब त्यो एउटा लकी नै ठान्नुपर्छ अब होइन।
हजुर, एकदमै।
साथीहरू थुप्रै साथीहरू गुमाइयो होइन, आफ्नो अगाडि ती साथीलाई अब आफ्नो अगाडि हेर्दा हेर्दै अब भन्नुहोस् न ढलिनुभयो होइन।
हजुर हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
सम्पूर्ण दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी सदाको बसाइ जसरी आज जनमुक्ति सेना नेपालका तत्कालीन ब्रिगेड सहायक कमान्डरसँग छौँ। उहाँका थुप्रै अनुभव अनुभूतिहरू यहाँभन्दा अगाडि पनि तपाईँहरूले हेरिसक्नु भएको छ र आज पनि हामी उहाँसँग हिजोका ती 10 वर्ष जनयुद्धका उहाँ थुप्रै दर्जनौँ लडाइँहरूमा चाहिँ ती भीषण लडाइँहरूमा चाहिँ उहाँको सक्रिय सहभागिता, उहाँकै कमान्डिङमा चाहिँ थुप्रो ठाउँ लडाइँ लड्न त्यो बेलाका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ र उहाँसँग हामी त्यति बेलाका अन्य लडाइँका बारेमा पनि त्यो बेलाका अनुभव अनुभूतिहरू, त्यो बेलाको कस्तो भएको थियो त्यहाँ, ती विषयहरूमा चाहिँ कुराकानी गर्न लागिरहेका छौँ। आजका हाम्रा अतिथि नन्दकिशोर बुढा घर्षणसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो यो सुनौली।
सर नमस्ते।
तपाईँका अनुभव अनुभूतिहरू हामी धेरै सुन्यौँ होइन, पहिलेदेखि पहिलो श्रृङ्खलामा पनि धेरै कुराकानी राख्नुभयो।
हजुर
त्यो सँगसँगै तपाईँ धेरै ठाउँमा पूर्व भनौँ न यो कर्णालीदेखि यता भनौँ होइन, तपाईँ सिन्धुलीको चौतारासम्म पुग्नु भएको छ।
हजुर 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 चौतार
आज चाहिँ हामी तपाईँका केही अनुभव अनुभूतिहरू सुन्नेछौँ। जस्तो सतबरियामा पनि तपाईँ पुग्नु भएको थियो।
हजुर।
सतबरियामा तपाईँहरूले चाहिँ पूर्ण सफलता पाउनुभयो होइन, त्यहाँ कस्तो थियो? धेरैले त सफलता भन्नुहुन्छ,
सतबरियामा त हाम्रो सफलता नै हो, पूर्ण सफलता भन्नु मिल्छ त्यसलाई।
सफलता नै भयो होइन त्यसलाई तपाईँहरूले चाहिँ।
सतबरिया र लमै एकैपटक भएको हो, त्यसलाई पूर्ण सफलता नै भन्नु मिल्छ त्यसलाई त।
हजुर, तपाईँ सतबरियामा हुनुहुन्थ्यो।
म सतबरियामा थिएँ।
सतबरियामा चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? कसरी चाहिँ त्यो सतबरियाको योजना बनेको थियो?
सतबरियामा फास्ट हाम्रो तयारी रोल्पामै भएको थियो।
हजुर
रोल्पादेखि हामी गएर आक्रमण गरेका हो त्यहाँ।
हजुर
निकै लामो रोल्पा र दाङको सिमानामा तयारी भएर हामीले त्यहाँ आक्रमण गरेका हो।
हजुर
त्यहाँ हामीले जस त्यो बेला हाम्रो मेरो अनुभूतिमा त्यहाँ हामीले निकै पनि सजिलो त थिएन।
हजुर
हामी रोल्पा र रोल्पाबाट गएर त्यहाँ आक्रमण गर्ने भनेको त्यति सजिलो थिएन, धेरै चुनौतीहरू थियो।
हजुर हजुर
राति राति हिँड्ने, अलिकति तराई भेग पनि भयो, दाङ झरिसकेपछि यसै पनि समतल भूभाग पनि भयो अलिकति।
हजुर
अनि त्यो भएको कारणले हामीले तर त्यहाँ हामी गइसकेपछि डाङ हो के अरे सतबरियामा खुमबहादुर खड्काको घरमा हो के अरे होइन, जस अब पहिलेको अब गृहमन्त्री पनि भएको हो सायद होइन।
घरमा होइन? हजुर हजुर
अनि त्यसमा हामीले शस्त्र छ, फोर्स अब धेरै छैन, अब थोरै छ, अब हतियारको हिसाबले पनि 25वटा जति एसएलआर छ भन्ने थियो हामीलाई रिपोर्टमा होइन।
हजुर
रकीमा म जान पाएन, एकजना साथीले रकी गर्नुभएको थियो, उहाँ साथी लग्नुभयो हामीलाई। हामीले यहाँ अलि ढिलो, हामीलाई अब त्यहाँ गइपुगेको थिएन, ढिलो भएको कारणले हामी गइपुगेन।
हजुर।
अरू साथीहरू रकी गर्नु जानुभएको थियो पहिले, उहाँले रकी गरेको ठाउँसम्म हामीले पुऱ्याउनु भयो त्यो साथीले। पछि सायद त्यो साथीको नाम पनि अहिले ठ्याक्कै म बिर्सेँ। त्यो साथी पछि यता पूर्व रुकुमको साथी हुनुहुन्छ, उहाँ साथी पनि पूर्वमा गएर शहीद हुनुभयो।
ए शहीद हुनुभयो होइन?
त्योदेखि सायद उहाँ साथीसँग भेट पनि भएन फेरि मेरो।
ए सतबरिया लडाइँपछि।
लडाइँ पश्चात फेरि पछाडि उहाँहरू पूर्व जानुभयो, हामीभन्दा अलि अगाडि, अलिकति 1-2 महिना अगाडि।
हजुर
त्यसै उहाँ उतै शहीद हुनुभयो, त्यसै हाम्रो भेटघाट भएन उहाँ साथीसँग।
हजुर
ठ्याक्कै अहिले नाम पनि ठ्याक्कै कण्ठ भएन मलाई होइन, त्यसरी भेटघाट भएन हाम्रो त्यो साथीसँग। त्यहाँ हामीले खास अहिले अब वरुण भन्ने हुनुहुन्छ कमान्डर हाम्रो, उहाँको नेतृत्वमा कमान के अरे हाम्रो आक्रमण भएको थियो।
हजुर हजुर
त्यहाँ निकै निश्चित रूपमा पनि हामीलाई त्यति सजिलो थिएन त्यहाँ होइन, हामीलाई सजिलो थिएन भूगोलको हिसाबले, समतल पनि भयो।
हजुर
तैपनि फेरि कस्तो भएको थियो भनेदेखि हामीलाई त्यो शस्त्रलाई हामीले अलिकति 25वटा एसएलआर मात्र छ भनेर हामीले अलि हेपेको पनि थियौँ हामीले।
हजुर।
जसरी पनि हामी त्यसले जसरी सामान्य आकलन गरेको थियौँ हामीले, जसरी पनि कार्यक्रम बनाइहाल्छौँ भन्ने भयो।
सामान्य आकलन गर्नु।
त्यसरी हामी गयौँ, आक्रमण गऱ्यौँ हामीले। लगभग अब समतल सगरे पनि समतल, अब समतलै छ भनौँ, तल्लो डाङको दुईवटा उपत्यका, तल्लोको डिखुरी उपत्यका र माथिको घोराई उपत्यका भइसकेपछि डिखुरी उपत्यकामा पनि समतलै छ।
हजुर
त्यसपछि हामी त्यहाँ गइसकेपछि जुन हामीले साथी लगाउनु त्यो पोइन्टमा हामी गइसके फायर पनि चल्यो। फायर चल्न बित्तिकै हामी अगाडि बढ्यौँ।
हजुर
वैशाखमा हुनुपर्छ सायद, वैशाख जस्तो लाग्छ मलाई, किन ठ्याक्कै गते हर्ष त्यो त अब थाहा भएन। वैशाख अलिकति पानी भने वैशाख चाहिँ त्यस्तै जस्तो लाग्छ है त्यो, सही त वैशाख त्यस्तै।
हजुर
अनि त्यहाँ हामीले आक्रमण गर्ने क्रममा हामीले सुरुमा हामी तार कार्य तार नजिक पुग्यौँ हामीले होइन।
हजुर।
फायर चल्ने बित्तिकै समतल चौरमा पनि दौडेर लगभग हामीले 200-300 मिटर टाढाबाट हामी दौडेर कार्यतारमै पुग्यौँ।
त्यो फर्स्ट फायर खोल्दा बित्तिकै।
फर्स्ट पाल्नु खोल्ने बित्तिकै कसैलाई पनि क्षति भएन।
हजुर हजुर।
त्यतिखेरसम्म हामी नजिकै कार्यतार नजिकै पुगेर हामीले कार्यतार काट्न सुरु गऱ्यौँ। तर त्यसको नजिकै नजिकै नयाँ टनेलहरू उसले खनिराखेको थियो नजिकै, अब जस्तो मान्छे जति जति टनेल राउन्डिङ खनिराखेको थियो भर्खर त्यहाँ।
ए हजुर
त्यसपछि एउटा रोलिङ तार र सिङ्गल तार थियो जम्मा त्यहाँ कार्यतार पनि होइन।
हजुर
अनि त्यसपछि हामीले त्यो तारलाई हामी काट्न सुरु गऱ्यौँ होइन। त्यसपछि सामान्य नर्मल तारलाई त हामीले लाठीले हालेर पनि जुत्ता लगाइसकेपछि तल झरिहाल्छ त्यो नर्मल कार्यतार त। अनि अर्को त्यो स्प्रिङवाला हुन्छ, रोलिङवालालाई पनि अब जस्तो हामीले एक दुई साइड काटिदिएपछि कति नबानेको भएपछि नयाँ भर्खर राखिराखेको थियो, सुट्टै एकातिर गइहाल्छ, एकातिर थुप्रिहाल्छ कि स्वारेर स्वारेर गइहाल्छ दुई भागतिर।
हजुर।
अनि त्यो भइसकेपछि त्यहाँबाट हाम्रो फायर भयो। त्यसपछि अब सुक्खा मौसममा अब यस अब के भइदियो भनेदेखि त्यहाँ हामीले त्यहाँ पुगेपछि लडाइँ सुरु गरिसकेपछि उसको हतियारले पनि काम नगर्ने, हाम्रो काम नगर्ने त्यस्तो खालको अवस्था आयो।
ए हजुर।
त्यो धुलो उडेर त्यसपछि हामीले ग्रेनेड हान्ने उसले पनि हान्ने भनेपछि त्यो धुलो उडेर त्यसपछि
ए धुलोले होइन? त्यो ग्रेनेडको त्यो खोल्टै पर्दा मुस्लो धुलो उठ्छ।
धुलो उडिसकेपछि त्यो हतियारको जाम भयो पुरै।
हजुर
त्यसपछि पछि हामीले के गर्ने त भन्ने भयो। त्यसपछि पछि हामीले त्यो ग्रेनेडले नै हामीले कायम बनाएको थियो त खास त हाम्रो आर्कमा है, अरूको आर्कमा साथीहरू आर्कमा के भयो, हाम्रो साइडमा, हाम्रो अर्को साइडमा अब ग्रेनेडले नै कायम बनाएको हामीले।
हजुर हजुर
ग्रेनेडमा हामीले बङ्करमा हानी, बङ्करमा हानिसकेपछि त्यहाँको अब त्यो सब पोस्टो छोडेर भागे।
हजुर।
अनि त्यसै टनेलमा पनि सब छोडेर भागे, एक दुईजना ढलिसकेपछि त्यहीबाट हतियार के हतियार हामी ल्यायौँ। अनि त्यसपछि लडाइँ हाम्रो त्यहाँ धेरै लामो भएको, बिहान 4 बजीसम्म भएको, बिहान 4 बजीसम्म भयो।
ए बिहानसम्मै भयो।
अब हाम्रो अब सफल हुँदैन कि भन्ने हामीले त्यस्तो अनुभूति भइरहेको थियो लास्टमा। तर लास्टमा हामीले त्यो बेला त अब जस्तो रकेट लन्चरहरू पनि हान्न त्यो तालिम गरिसकेको छ साथीहरूले, त्यो घरमा नै मुख्य घरमा रकेट लन्चर हानिदिनु भयो, आगो लागि भयो।
हजुर
आगो लागि भएपछि कब्जा भयो बिहान 4 बजे, बिहान 4 बजीतिर कब्जा भयो।
हजुर
त्यसलाई कब्जा गरिसकेपछि हतियार हामी लगभग त्यहाँ हामीले हतियार अब जुन 25वटा एसएलआर भन्ने भएको थियो, लगभग 99वटा थान रहेछ त्यहाँ एसएलआर होइन।
हजुर। ए त्यति धेरै होइन?
घोराई पछाडि सबभन्दा धेरै हतियार ल्याएको त्यही नै हो।
ए
घोराई पछाडि अब त्यो लडाइँ लड्दासम्म 99 थान एसएलआर, अनि त्यसै दुईवटा एलएमजीहरू, त्यसै अरू त्यो सर्ट मेसिन गन भन्नेहरू त्यति कब्जा भएको त्यही भएर त्यसरी भएको थियो।
हजुर हजुर, त्यति धेरै। त्यहाँ त तपाईँहरूलाई चाहिँ अलिकति क्षति पनि तपाईँहरूको धेरै धेरै भएको थियो होइन?
क्षति भयो, क्षति कसरी भएको भनेदेखि हाम्रो साइडबाट खासै क्षति भएन, अरू साइडबाट हाम्रो साइडबाट पनि अब केही साथीहरू क्षति भयो।
हजुर
खासै अब मेरै ग्रुपमा मेरै एसाल्टमा गएको साथीहरू क्षति भएन, अरू साथीहरूको एसाल्टबाट क्षति भयो।
हजुर,
त्यो क्षति पनि कस्तो भएको छ भनेदेखि, त्यो रुखमा रहेछ कि पोस्ट त्यहाँबाट हानेर तल त पछि चाहिँ देखिन्छ, अनि त्यसरी अलिक बढी क्षति गर्यो त्यसले।
हो, हजुर, त्यो पछि मात्रै, धेरै पछि मात्रै तपाईँ।
धेरै पछि मात्रै कहाँबाट हान्छ भने हामीलाई पनि थाहा थिएन, एलएमजी सिएलएमजी छैन भन्ने थियो।
हजुर
हामी त अब त्यो उता पोस्टबाट एलएमजी हानिसकेर हामी दौडेर गयौँ, त्यो पछि त कार्यक्रम बनाइहालिन्छ।
हजुर हजुर,
अनि त्यसपछि त्यो एलएमजी पनि फायर त हामी चिनिहाल्छौँ, एलएमजीको एसएलआरको हामी चिन्थ्यौँ, यसको फायर यस्तो हुन्छ भनेर।
ए
त्यो हानेर आउँदाखेरि ए हाम्रो एसएलआर हाम्रो एलएमजी ग्रुप त्यहाँ पुगेर त्यसले हान्दैछ भनेर हामी अगाडि पुग्ने बेलामा पछि उसको रहेछ।
ए
अनि त्यसपछि जति हामीले सोचेर गएको थियौँ त्योभन्दा फरक भयो त्यो।
ए,
अनि त्यसपछि त्यो रुखबाट हानिराखेको छ, कहाँबाट हान्छ भन्ने लास्ट त थाहा पाइसकेपछि पछि बल्ल हाम्रो साथी धेरै क्षति भइसकेपछि त्यसै माथि हेर्दाखेरि रुखको माथि पोस्टर बनाएको छ, कोही रुखबाट चढेर हान्ने, त्यहीबाट ग्रेनेड हान्ने, त्यो गरिराखेको रहेछ।
बल्ल। हजुर, ग्रेनेड हान्दै तपाईँहरूलाई त एक किसिमले धेरै क्षति नै गएको।
क्षति भयो त्यो, धेरै क्षति भयो नि। हाम्रो यता दायाँ साइड हो कि देब्रे साइडमा साथीहरूको धेरैजना नै क्षति भयो त्यता साइड त झन्।
अगाडि बढ्यो कि त्यो माथि रुखबाट हान्दा बित्तिकै साथीहरूको हुने भन्ने सुन्थ्यो।
रुखबाट हानेर अनि त्यसपछि ग्रेनेडले पनि प्रभाव पार्ने भयो, त्यसपछि अब त्यो एसएलआरले पनि प्रभाव पार्ने भयो त्यो, त्यसरी भएको हो।
हजुर हजुर, त्यहाँ खासमा तपाईँहरू जम्मा 25वटा एसएलआरको आकलन थियो, त्यसमा सायद त्यहाँ फोर्स पनि थोरै होला भन्ने थियो बेला।
फोर्स पनि हाम्रो खासै धेरै छैन त्यहाँ, त्यो 25 एसएलआर छ, धेरै भए पनि हामी त्यसलाई कार्यक्रम बनाइहाल्छौँ नि भन्ने भएको थियो कि हामीलाई।
हजुर हजुर
हामीसँग एलएमजी छ, रकेट लन्चर छ, होइन, सबै छ हामीसँग भनेर हामीले त्यस्तो भयो कि हाम्रो हेपेरै गयो कि।
हजुर हजुर हजुर, कति रहेछ फोर्स चाहिँ तपाईँहरूलाई, कति अनुमान?
फोर्स थिए खै कति थियो, 50-60 जना थियो कि,
तर त्योभन्दा बढी हतियार फेरि रहेछ फेरि
हतियार त भरिरहेछ तर बढी रहेछ भन्ने बुझ्यो त्यहाँ। हतियार पनि जनशक्तिभन्दा अब जनशक्तिभन्दा जस अब जनशक्तिको हतियार बढी त्यति थाहा रहेछ, तर बढी नै रहेछ।
त्यो मान्छेको त्यो जनशक्तिभन्दा। हजुर
हामी जति सोचेको थियौँ 50-60 जना 40-50 जना छ कि भन्ने हामी लागेको होला सायद त्यो बेला होइन, ठ्याक्कै एकिङ भएन अहिले, तर अब बढी नै रहेछ कि त्यो हतियार पनि बढी रहेछ, मान्छे पनि थियो होला त्यो।
हजुर, हतियार चाहिँ धेरै। हजुर, ए त्यहाँ क्षति चाहिँ तपाईँहरूको के कति, तपाईँको जुन आर्क छ अथवा तपाईँहरूको एसएलबाट जानुभएको थियो कति जति?
प्रत्यक्ष मेरो साइडबाट त म साइड अब मलाई त्यहाँको रोल्पाको एकजना साथी हुनुहुन्छ, सङ्गिन कि के भन्ने साथी हुनुहुन्छ, प्लाटुन कमान्डर हुनुहुन्थ्यो उहाँ साथी।
हजुर हजुर,
उहाँ साथी सायद म मेरै अगाडि ढल्नुभयो उहाँ होइन।
ए
त्यो बाटो त्यो लाइनमा अब त्यो चान्स त्यस्तो हुने के, त्यो लाइनमा नै म अब भन्ने नै हुने कि कति 4-5 डोर गरेँ होला मैले हिँडेर, फायर चल्दा चल्दै पछाडिबाट गएर त्यो पछाडिको साथीहरूसँग भएको ग्रेनेड लिन जाने, फेरि हान्ने, फेरि ग्रेनेड ल्याउने, फेरि हान्ने गरेर त्यसरी जाँदा जाँदै पनि त्यो कति राउन्ड म हिँडेँ, तर चान्स बस अब त्यो साथी फर्स्ट नै आउनुभएको थियो, त्यो साथी फर्स्ट नै ढल्नुभयो होइन।
हजुर हजुर, ए त्यो के भन्छ त्यो अहिले त मान्छेले धर्ममा विश्वास गर्नेले भाग्य होइन, त्यो तपाईँलाई चाहिँ यहाँसम्म आउनु लेखेको थियो होइन?
अब मलाई खै अब यो मर्न नलेखेर चाहिँ भन्ने बुझिदिनु पऱ्यो अब होइन।
हजुर हजुर, भाग्यले चाहिँ।
भाग्यले अब भन्नुहोस् न अहिलेसम्म अब जस अब लगभग अब लडाइँ अब साना ठिला सानो ठुलो गरेर सबै लडाइँ भने अब लगभग 50-55 60वटा त लडाइँ लडेछ होइन।
हजुर
त्यो लडाइँखेरि पनि सायद मलाई अब त्यो एउटा लक्की नै ठान्नुपर्छ अब होइन।
हजुर, एकदमै।
साथीहरू थुप्रै साथीहरू गुमाइयो होइन, आफ्नो अगाडि ती साथीलाई अब आफ्नो अगाडि हेर्दा हेर्दै अब भन्नुहोस् न ढलिनुभयो होइन।
हजुर हजुर
अब त्यो एकछिन अब रोएर त समाधान हुनेवाला छैन, अगाडि बढ्नै पर्नेछ होइन।
हजुर, तर त्यो बेला साथीहरू जुन जति बेला ढल्नुहुन्छ त्यो बेला त आक्रोश पनि, के रुने पनि त्यस्तो।
आक्रोशित हुन्छ झन् मान्छे, हुँदैन त्यस्तो। पछाडि अब अरू पछाडि हुन्छ धेरै आक्रोशित, पीडादायक हुन्छ, पीडा हुन्छ, त्यही बेला त आक्रोशित हुन्छ कि झन् साथी दलले जसरी पनि यसले चाहिँ कब्जा गर्नुपर्छ भन्ने त्यस्तो खालको झन् आक्रोशित हुन्छ कि त्यस्तो हुन्छ त्यो बेला।
हजुर एकदमै। हामी चाहिँ के अरे सतबरियाको कुराकानी गर्दैथ्यौँ होइन।
हजुर
सतबरियामा सशस्त्रको पनि क्षति त धेरै भयो, सशस्त्र क्याम्प थियो त्यो होइन, के कति क्षति भयो भने तपाईँहरूले चाहिँ मानवीय रूपमा चाहिँ?
भयो त्यहाँ। त्यो खासै क्षति भएन। कस्तो भने कि हामीले फेरि के कस्तो भने कि हामीलाई निर्देशन नै के थियो भने त्यो बेला हामीलाई निर्देशन हामीलाई के थियो भने माथिबाट नै रोल्पा रुकुम भनेपछि दिइहाल्ने भन्ने भएको थियो होइन, किनभने रोल्पा रुकुमबाट गएका मान्छे पनि त्यो आर्मीहरू पनि प्रायः जसो त्यस्तै थियो नि होइन, त्यहाँ गएको जो जो त्यस्तै खालका मान्छेहरूको बनाएको थियो, त्यसो उसले पनि रोल्पा रुकुम भने हामीले मार्ने के त्यस्तो थियो।
हजुर, ए हजुर हजुर
त्यसरी त्यस्तो निर्देशन थियो एउटा। तर अरू हामीले अब अरूलाई हामीले के गर्थ्यौँ भनेको सकभर हामीले हतियार बुझाउनेलाई हामीले आत्मसमर्पण गर्नेलाई हामीले उसलाई हत्या पनि गर्दैन थियौँ होइन, उसलाई हामीले कुटपिट पनि गर्दैन थियौँ हामीले, त्यस्तो गर्थ्यौँ हामीले।
हजुर हजुर। मानवीय रूपमा क्षति चाहिँ
मानवीय रूपमा हामीले अब उसको पनि खै क्षति त भयो होला, तर यति भयो भन्ने थाहा भएन होइन।
यति भयो भने थाहा। जस्तो त्यहाँ तपाईँहरूले सम्पूर्णलाई कब्जा गर्नुभएको थियो सबैलाई, त्यति बेलै छोडिदिनु भयो उनीहरूलाई?
गर्यो सबैले कब्जा गर्यो त्यहाँ त, कब्जा गरेर हामी छोड्यौँ।
केही भाग्ने चाहिँ भागेका, अब कोही चाहिँ अब हजुर, कोही त त्यो के भन्छ त्यो ढलको नाली मुनि बसेर पनि बाँचेर आयौँ भन्ने कतिको।
भाग्ने कोही भाग्यो होला नि, नत्र कब्जा गऱ्यौँ, कोही मर्ने मऱ्यो होला, कोहीलाई हामी त्यही छोडिदियौँ। हो बाँचे त्यो त यस्तो हो हेर्नुहोस्, म रमाइलो घटना छ कि त्यहाँ।
हजुर हजुर
अनि त्यसपछि अब म अहिले फेरि अघि सुरुमा फायर चल्ने थियो, हामी बङ्कर कब्जा गर्ने बेलामा स्वयं म नै त्यो जुन टनेल थियो त्यसमा फर्स्टमा गएको बेला के कस्तो थियो भने कि सब बङ्करमा त्यहाँ ढलेको थियो कि, हेर्दा हेर कोही हेलमेट फालेर दौडेको छ, कोही एलएमजी त्यही छोडेको छ, कोही एसएलआर छोडेको छ होइन, कोही अब रक्तियामथि भएको छ अँध्यारोमा होइन।
हजुर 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 हजुर
अनि खाल्टोमा दौडेर जाने बेला अब त्यहाँ अब ढलेको के मान्छे, कोही बेहोस भएर ढलेका, कोही मरेका।
हजुर।
अनि त्यस्तो अवस्थामा भेटिसकेपछि मैले अब त्यहाँ कुचेर कुच्दै जानु पऱ्यो नि त्यहाँ त, त्यो आफू पनि त्यहाँ जानु पऱ्यो नि, खाल्टोमा झऱ्यो कि जान खाल्टो छ भन्ने थिएन नि पहिले त।
ए मान्छेलाई होइन? ए हजुर।
त्यसो स्वाटै त्यहाँ झर्ने बेलामा त्यस्तो अवस्था थियो। त्यस छातीमा कुद्ने बेला माथि सास फेर राखेको के, माथि माथि फेर राखेको के, अनि त्यसो नमरेका के, त्यो मरेको पल्टेका के, कोही घाइते छ, कोही अब त्यो मर्नु पल्टेका के, मरेको जस्तो अभिनय के, त्यो गरेपछि त्यो मान्छेले हान्ने कुरो भएन नि।
ए हजुर। ए घाइते। हजुर, त्यतिकै मरे जस्तो गरेको। ए हजुर हजुर।
त्यो त्यस्तो भइसकेपछि पछि कब्जा गरिसकेपछि पुरै तिनीहरू सब उठे कि, उठेर मेरो सिरानीमा सुन्तला छ, मेरो सुन्तलामा स्याउ छ, ल्याइदिनु सर भने हामी लगेर पनि खुवाइदियो साथीहरूले होइन।
ए हजुर। ए सशस्त्रलाई होइन?
कसैलाई कसैलाई त्यो अब अलिक घाइते रगत ब्लिडिङ धेरै भएकोलाई अब ब्यान्डेज स्यान्डेज पनि बाँधिदिनु भयो साथीहरूले।
ए हजुर
हाम्रो त्यो के अरे अब मेडिकल ग्रुप पनि हुन्थ्यो के अरे होइन, अब गर्नु पऱ्यो नि त्यो त होइन होइन।
हजुर हजुर
त्यो अब हारिसकेपछि त हार्यो त मान्छे, हारेको माथि पनि त्यो मान्छे किन मार्ने, मार्ने त हाम्रो त मान्छे मार्ने त लक्ष्य त होइन।
हजुर हजुर भनेर चाहिँ तपाईँ त्यसपछि बिहान पख फर्किनुभयो, कब्जा गर्नुभयो, हात हतियार सबैहरू ल्याउनु भयो होइन, साथीहरू घाइते।
त्यो बिहान यस्तो भयो हेर्नुहोस्, बिहान हामी यतातिर हामी फर्किन सकेनौँ होइन।
हजुर हजुर
हामी त्यहीबाट नै हामी फेरि रापति तरेर हामी पाल्नुपट्टि गयौँ, पाल्नुपट्टि दिखुरी साइड पाल्नुपट्टि गयौँ, किन उज्यालो भइसकेको थियो।
तरेर। हजुर
4 बजीसम्म त हामी कब्जा गरेपछि उज्यालो भइसक्यो, त्यहाँ आउने बेला हामी लगभग उज्यालो उज्यालो भइसकेको थियो।
हजुर
त्यता उता गयौँ, त्यसै कि हामीसँग उता भएको घाइतेहरूलाई उतै सेभ गरियो।
हजुर
अनि त्यसपछि हामी त्यहाँबाट फेरि पछि उता बाँके भएर यता सल्यान भएर निस्किएर बाँकेबाट त्यहाँबाट पारी पारी उता बाँके गएर बाँकेबाट सल्यान निस्किएर हामी रोल्पा आयौँ।
हजुर रोल्पा आउनुभयो।
हजुर रोल्पा आयौँ।
तपाईँका धेरै अनुभवहरू छन् होइन, धेरै ठाउँ पुग्नुभयो, सतबरियाको बारेमा पनि भन्नुभयो, मौवा खोला भन्ने ठाउँमा पनि जानुभएको थियो।
हजुर हजुर हो। मौवा खोलामा हाम्रो एम्बुस हो होइन।
याम्बुसो कुन ठाउँ थियो मौवा खोला भनेको?
मौवा खोलामा यहीँ चितवनकै मौवा खोला भनेको अब त्यहाँ खासै त्यो चर्चामा त होइन, हामीले सफलतापूर्वक कारवाही गऱ्यौँ।
यही पूर्वकै होइन, चितवनकै मौवा खोला।
हामीले त्यहाँ सफलतापूर्वक हामीले आर्मीसँग, आर्मीको अब त्यो गाडीमा आउँथ्यो, गाडीमा हामीले अट्टे एम्बुस गरे हो, पूर्ण रूपमा सफल भएको थियो।
ए त्यो आर्मीसँगै थियो। हजुर हजुर।
एकजना साथी मात्रै घाइते हुनुभयो थियो हाम्रो।
ए तपाईँहरूको चाहिँ आर्मी कस्तो, आर्मीहरू चाहिँ त्यो पेट्रोलिङ आउने अथवा गोष्ठी आउँदाखेरि चाहिँ?
त्यसमा गाडीमा नियमित उसले आउने गर्थ्यो।
हजुर
त्यसै हामीले अब जसो उसलाई बोलाउनुको लागि विभिन्न बहाना गर्थ्यौँ नि हामीले, बन्द गर्ने अथवा कुनै ठाउँमा बोमसोम झुन्डाइदिने होइन, कुनै अब त्यो सक्कली बोम नभएर पनि नक्कली बोमहरू टारसार बनाइदिने।
बन्द होइन, नक्कली।
त्यो फाल्नुको लागि त पुलिस आउने कुरो भएन, आर्मी नै आउनु पऱ्यो।
हजुर हजुर
त्यस्तो गर्ने हामी विभिन्न त्यसलाई जसरी पनि बोलाएर आक्रमण गर्ने हामी त्यो ट्याक्टिक्स अपनाउँथ्यौँ कि त्यो बेला होइन।
हजुर
उसलाई कसरी बोलाउने, त्यसरी कसरी हान्ने, कुन ठाउँमा हान्ने होइन, त्यसरी गर्थ्यौँ हामीले। त्यो गर्दा गर्ने क्रममा त्यहाँ मौवा खोलाको बजार छ सानो, त्योदेखि माथि चुन ढुङ्गा खानी पनि छ, चुन पनि बोक्छ सायद हजुर अब आज त्यहाँ चाहिँ हिँड्ने बेला पनि थाहा पाउनुहुन्छ।
हजुर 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 हजुर
अनि त्यसै हामीले त्यहाँ सफलतापूर्वक हामीले गाडी नै कब्जा गरेर हामीले कति 5वटा कि 6वटा इन्सास होइन, इन्सास अनि त्यसपछि एसएमजी ल्याएको हामीले त्यहाँबाट दुईवटा क्या हो।
हजुर। ए त्यो मानवीय क्षति चाहिँ आर्मीतर्फ त्यस्तो के भयो होइन?
आर्मीको मानवीय क्षति भयो, कोही यस्तो भयो, कोही अब नदीमा हाम फालेर मऱ्यो होइन।
ए
त्यसै नदीमा हाम फालेपछि अब त्यहाँको नदी अब ठुलो नदी छ, त्रिशुलीको नदी, त्रिशुली नदीमै हाम फालेर पनि मऱ्यो होइन।
नारायणीमै हो? ए त्रिशुली नदीमा है। हजुर।
के अब त्यो लडाइँमा पनि मर्ने कुरो भइहाल्यो। र हामीले रोटै रोटा हामीले अब 1 किलोमिटर जति हामी लखेटेर लग्यो।
ए
त्यो बचेकाहरूले दौड भाग्ने बेलामा गाडी त त्यहीँ जलाइसक्यो हामीले।
ए हजुर।
त्यसपछि लगभग 1 किलोमिटर हामीले उता गजुरी साइड माथि उतातिर माथि लखेतिर लग्यौँ हामीले।
हजुर। त्यतापट्टि
उतैबाट आएको, माथिबाट आएको, त्यस्तो भएको त्यो ठाउँमा
ए त्यो ठाउँमा चाहिँ कति जति ऊ भयो भने चाहिँ तपाईँहरूलाई त्यति ठ्याक्कै चाहिँ
ठ्याक्कै यतिजना उनीहरू मरेको भने हामीलाई किङ त भएन त्यो बेला।
जानकारी भएन।
जाने होइन।
तपाईँ त अब धेरै ठाउँ अब पूर्वमा पनि गर्नुभयो, रोल्पा रुकुमका विभिन्न ठाउँहरूमा पनि सहभागी हुनुभयो, होलेरीमा पनि जानुभयो होइन?
हजुर हजुर हो। होलेरीमा पहिलो जनयुद्ध घोषणा हुने बेलाको फागुन 1 गतेकोमा म थिइनँ।
हजुर।
त्यसको बेलामा मैले अब लिड गर्ने ठाउँमा अर्को ठाउँमै थिएँ होइन, त्यो सानो अब होइन।
हजुर।
अनि त्यसपछि त्यसमा दोस्रो पटकमा जस म थिएँ, सहभागी भएको थिएँ।
दोस्रो पटकमा तपाईँ सहभागी।
दोस्रो पटकमा पनि हाम्रो त्यहाँ ठ्याक्कै त्यस बेला हाम्रो पार्टीले योजना बनाएको खास गरेर दाङको भालुबाङ शस्त्र क्याम्प नै कब्जा गर्ने थियो प्लान, रकी भइरहेको थियो।
हजुर। हजुर।
अनि रकी भइरहेको रोल्पाकै ठाउँबाट रकी भइरहेको थियो, जाने क्रम आउने क्रम रकी भइरहेको थियो। रकी भइरहेको त्यहाँ 100 पोस्ट हो, त्यो 100 पोस्ट भएर त्यहाँ आर्मी बसाल्यो 2-3 गाडी।
हजुर। हजुर।
त्यो बसालिसकेपछि हामीले कमान्डरले तत्कालीन योजना बनाउनु भयो तत्कालीन। त्यसपछि त्यहाँ रकी र पासाङ नै हुनुहुन्थ्यो त्यति बेला, पासाङ नै हुनुहुन्थ्यो।
कमान्डर चाहिँ को हुनुहुन्थ्यो? ए पासाङ नै हुन्थ्यो।
अनि त्यसपछि त्यहाँ हामीलाई रकी के हामीलाई के इन्फर्मेसन आएको थियो भनेदेखि इन्टेलिजेन्सबाट त्यो पुलिसहरू चौकीमा बस्दैनन् होइन, बेलुकी भनेदेखि बाहिर सुत्छन्, बिहान 4 बजे भनेदेखि बजारमा आएर बस्छन् भन्ने त्यो मेसेज आएको थियो।
हजुर। हजुर।
त्यो भएको कारणले हामी बिहान दिउँसो के अरे बिहान 4 बजेको आक्रमण गऱ्यौँ हामीले त्यहाँ।
ए बिहानमा।
बिहानको 4 बजे हामीले आक्रमण गऱ्यौँ।
हजुर।
उनीहरू जब बजारमा आइसकेपछि गर्ने भनेर उनीहरू जङ्गलमा जाने, बेलुकी खानासाना खाएर माओवादी आउँछ भनेर, अनि त्यसपछि जङ्गलमा जाने, त्यसपछि बिहान 4 बजे त आउँदैन, उज्यालो हुन्छ अब भनेर त्यहाँ आइसकेपछि हामीले त्यो बेला नै आक्रमण गर्ने भनेर हामीले पार्टीले त्यहाँको कमान्डरले दिउँसो बिहानको 4 बजे आक्रमण गर्ने भन्ने आधारमा हामीलाई बिहानको आक्रमण ठ्याक्कै 4 बजे हामी आक्रमण गऱ्यौँ।
हजुर। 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 हजुर।
4 बजे आक्रमण गर्ने क्रममा खासै त्यहाँ डोरो भित्रन्त जस्तो धेरै भएन, एकरो जस्तै भयो त्यहाँ।
ए भिडन्त भयो, एकरो जस्तै भयो।
किनभनेदेखि त्यही बेला अलिकति पुलिसको अब मनोबल पनि अब खिसिसकेको थियो।
हजुर।
अनि त्यसपछि एउटा पूर्वतिरकै थियो मदन गुरुङ भन्ने थियो इन्सपेक्टर, उसले पहिले नै त्यहाँ पछि भन्ने थियो, तपाईँहरू आउनुहुन्छ भने मलाई थाहा थियो, म केटाहरूलाई लडाइँ नलड्ने भनेको थिएँ भनेर भन्थ्यो उसले।
हजुर। हजुर। ए त्यहाँ उसो भए त्यो दोहोरो भिडन्तै भएन?
खासै त्यस्तो धेरै भएन त्यहाँ, क्षति पनि भएन खासै पनि।
ए त्यस्तो केही भएन। ए
त्यो पुलिसको एकजना मऱ्यो, त्यो पनि कस्तो रहेछ भनेदेखि त्यो पुरानो चौकी थियो जुन 52 सालमा आक्रमण गरेको, त्यो होइन तल एउटा खोल्सी छ, माथिबाट साथीहरूले ग्रेनेड फाल्ने बेलामा भाग्दै गर्ने बेला ग्रेनेड फाल्नेमा ग्रेनेड विस्फोट भएर त्यो त्यहाँ मऱ्यो, त्यो त्यति हो मरेको भने पनि।
हजुर। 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 ए हजुर।
अरू हामीले 72 जनालाई हामीले कब्जा गरेको त्यतिखेर।
72जनाले टोटल्ली कब्जा गर्नु पछि छोडिदिनु भयो होइन तपाईँले?
त्यसपछि अब छोडिदियो त। अनि अनौठो चाहिँ त्यहाँको लडाइँ पनि, त्यो हतियारहरू पनि उनीहरू 4 बजे आएर बसेको, हामी अब त्यो सबै घरहरूमा बसेको के एउटा चौकीमा नभएर त्यो बजार छ जति, त्यो बजारको घर घरमा बसेका तिनीहरू।
हजुर। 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 ए
अनि त्यसो घर घरमा पनि ढोका ढकढक बनाउँदै हामीले हे को छ भन्ने चाहिँ हामी छौँ सर भनेर हतियार नै हामीलाई त्यो के आफैले दिएको के, त्यस्तो अनुभूति छ त्यहाँको होलेरीको, आफैले नै लाउनु सर भनेर हामीले दिएको, प्रत्यक्ष हामीलाई मलाई दिए त्यहाँ कोठामा होइन, त्यस्तो अनुभूति पनि भयो त्यहाँ, त्यस्तो खालको रमाइलो।
हजुर। ए आफैले चाहिँ लाउनुहोस् भनेर होइन? आफूले के अरे? हजुर। ए तपाईँहरूले राख्न दिए जस्तो होइन?
राख्ने दिए जस्तै कि उनीहरूले लाउनु सर भनेर उनीहरूले हतियार एउटा कोठाबाट त हामीले कति 3टा कति राइफल, त्यसपछि उनीहरूलाई हामीले मार्ने कुरो होइन, हतियार दिइसकेपछि निर्देशन नै त्यही थियो, हतियारसँग कुरो हो, राज्यसँग कुरो हो हाम्रो लडाइँ होइन, हामीले उनीहरूलाई व्यक्ति रूपमा नमार्ने भन्ने थियो।
हजुर। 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 एकदमै 72जना जवान अथवा इन्सपेक्टर कमान्डर लेभलका सबैलाई समात्नु कति दिनसम्म राख्नु भएको थियो त्यो बेला?
हजुर हजुर, धेरै लङ टाइम राखेन त्यो।
ए हजुर।
त्यसको बारेमा के भयो भने कि त्यहाँ त्योसँगै साह्रै अब अघि हामी साह्रै त्यो के अरे त्यो एकपटक आर्मीले घेरा हाल्यो भनेर नुवागाउँमा भन्ने हो, त्यहीसँग जोडिएको छ क्या त्यो श्रृङ्खला ठ्याक्कै।
ए हजुर।
त्यो अब हामीले त्यहाँ कब्जा गरेर हामीले 72 जना लिएर हामीले ठ्याक्कै नुवागाउँमा वाल्लोपट्टि यता एउटा गाउँ छ, रामले के के भन्ने गाउँ छ, त्यहाँ बसेको थियौँ।
हजुर।
त्यहाँ बसे बेला हेलिकप्टर आयो,
त्यो पुलिसलाई लिएर जाँदै हुनुहुन्थ्यो होइन?
अब पुलिसले लिएर हामी जाँदै थियौँ, त्यस त्यहाँ बसिराखेका थियौँ हामीले।
लिएर जाँदै हुनुहुन्थ्यो। हो।
आक्रमण उज्यालो उज्यालो होलेरीमा कब्जा गऱ्यौँ, अब उज्यालोबाट हिँड्ने 4 बजे भनेपछि उज्यालो भइहाल्छ त्यहीँ, त्यो उज्यालोमै हिँड्यौँ त्यहाँबाट, त्यो होलेरीबाट बजारबाट उज्यालो भएको उज्यालोमै हिँडेको हामी।
हजुर। हजुर। ए हजुर। हजुर।
अनि त्यसपछि त्यो ठाउँमा हामी पुगिसकेपछि हेलिकप्टर सिलिकप्टर आयो, माथिबाट सेनाको पुलिसको हेलिकप्टर आयो। त्यसलाई पनि दारा दारामा हाम्रो साथीहरू सेटिङ भइसकेको थियो हतियारसहित, हेलिकप्टर पनि बस्नु दिनु भएन।
हजुर हजुर
त्यसपछि अब माथिबाट उसले पनि फायर त गर्न त गरेको थियो होइन, गरे पनि हामी सब घरमा हामी छुपेर बसेको थियौँ।
हजुर हजुर
त्यो भइसकेपछि उसले एक ठाउँ बसाल्यो हेलिकप्टर, आर्मीको एउटा प्लाटुन सानो एउटा प्लाटुन झऱ्यो, बस्यो झऱ्यो।
हजुर हजुर
त्यसरी झरिसकेपछि हामी तल नुवागाउँमा स्कुल छ, नुवागाउँको स्कुल छ, स्कुलमा हामीले उहाँले पढ्दै हामीले गोल आकारमा सब टोटल जताबाटै हामी घेरिसकेका थियौँ आर्मीलाई।
हजुर हजुर
ऊ आर्मी स्कुलबाट अलिकति त्यो सानो ठुम्को थियो, ठुम्कोमा ऊ बस्यो एक दिनभरि बिहानसम्म।
हजुर
त्यसपछि हाम्रो स्वयं अब यो उपराष्ट्रपति नन्दबहादुर पासाङले नै कासन गर्नुभयो, तपाईँहरू यदि लड्ने विचार छ भनेदेखि आउनुहोस् होइन, नत्र अब लडाइँ लड्ने नै हो भनेदेखि आउनुहोस्, लडौँ भने चाहिँ कासन गरिसकेपछि उनीहरूले पनि हामी लडाइँ लड्नुको लागि आएको होइन, हामी हाम्रो बाटो जान दिनुहोस् भनेर उनीहरूले भने।
हजुर हजुर
अनि लास्टमा त्यसपछि वार्ता भयो गर्ने कुरो भयो।
हजुर
वार्ता गरेपछि हामी दोहोरो फायरै भएन, उनीहरू हामी घेराभित्र छन्।
हजुर
उल्टो त्यतिखेरको सम्प्रेषण के थियो भने कि घर जो रोल्पाको नयाँ गाउँमा माओवादीले सेनाले घेरा हाल्यो भन्ने भएको थियो।
ए हजुर।
सायद त्यो हामीले त्यो बेला आक्रमण गरेको भए, लडाइँ लडेको भए घोराई सदरमुकाम कब्जा गर्ने अलिक असम्भव हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
ए त्यो बेला
त्यो बेला त्यो सानो टुक्रीले त कब्जा गर्थ्यौँ होला हामीले, तर दाङमा हामीले दाङको जस्तै हामीले सफलता हुँदैन थियो होला जस्तो लाग्छ कि।
हजुर सफलता भनौँ न तपाईँहरूको त्यस्तो घोराइको जस्तो सफलता पाउनुहुन्थेन त्यहाँकोमा।
मलाई त्यो अनुभूति हुन्छ के, पाउँदैन थियो कि, किन त्यहाँ सानो टुक्रीले त कब्जा गरिन्थ्यो होला, तर दाङको हामीले त्योलाई कब्जा गर्न अलि असम्भव हुन्थ्यो जस्तो लाग्छ कि होइन।
ए हजुर। त्यहाँ यद्यपि सेनासँग लड्न हतार गरेको भए
भइरहेको भए हतार गर्ने भए
सेनाले त घोराइमा त अलि योजना बनाएर मजबुत भएर बस्थ्यो होला होइन।
हो अलि योजना बनाउँथ्यो होला होइन।
हजुर हामीसँग पनि लड्न थाले भन्ने हुन्थ्यो होला होइन।
त्यसरी अब अनि त्यसपछि वार्ता भयो त्यहाँ। त्योदेखि तल खोलामा उनीहरूको पनि एउटा एकजना झऱ्यो, हाम्रो पनि झरेर वार्ता भएर उनीहरूलाई पनि छोडिदिने, अब हामीलाई छोड्ने भनेर त्यसरी गए।
हजुर
त्यसरी चिठी नै आदान प्रदान भयो उनीहरूको चाहिँ वार्ता, उनीहरूको वार्ता चिठीबाट नि उनीहरू तलबाट एकजना झरे, हाम्रो साथी तल झरे, चिठी आदान प्रदान।
त्यहाँ चिठी पनि आदान प्रदान भयो, वार्ता टोली नै भयो कि कस्तो, चिठीबाटै भयो? हजुर हजुर ए आदान प्रदान मात्रै भयो, अरू त भन्नाले तपाईँहरूको टिमसँग त्यस्तो छुट्टै वार्ता चाहिँ भएन।
छैन छैन, त्यस्तो चिठीद्वारा।
त्यस्तो भएन एकदम। जस ती बेला कैयौँ घटनाहरू चाहिँ रमाइला पनि छन् होइन, त्योभित्र एउटा दुःख एउटा पीडा चाहिँ छ, तर अब ती एउटा रमाइला किस्साहरू होइन, त्यो त भयावह स्थिति एउटा चाहिँ भीषण युद्धमा होइन, त्यस्ता रमाइला किस्साहरूले अहिले सम्झिँदा चाहिँ खुसी जस्तो एउटा भनौँ न मनमा अर्कै फिल आउँछ होला, अर्कै हुन्छ होला होइन।
रमाइलो पनि छन्। छ त्यो त एकदम निश्चित रूपमा। अब खुसी त अब बढी त पीडादायक नै हुन्छ हाम्रो।
हजुर हजुर त्यो
लडाइँ भनेपछि चाहिँ होइन, लडाइँ लड्ने भनेपछि त होइन, त्यो पीडादायक नै बढी नै हुन्छ।
हजुर
खुसी अब खुसी अलिक कमै हुन्छ होइन, त्यो स्वभावले पनि हो।
खुसी त एकदम।
किनभने कि स्वयं अहिले साथै भात खाएको छ, अहिले केही घन्टा पछाडि अब त्यही साथी छैन होइन, त्यसरी पीडा त हुने कुरो भइहाल्यो लडाइँको बेलामा।
हजुर हजुर लडाइँको बेलामा चाहिँ। अरू बेलामा चाहिँ तपाईँहरू रमाइलो गीत गाउने नाच्ने त्यो चाहिँ हुन्थ्यो।
रमाइलो अरू बेला हाम्रो हुन्छ त्यो, अरू बेला अब यस्तो हुन्छ हाम्रो त्यो बेला अब हामी सेना मात्रै होइन, विशुद्ध सेना मात्रै होइन, हामी राजनीतिज्ञ पनि हौँ, हामी कलाकार पनि हौँ होइन, हामी सेना पनि हौँ है, पार्टीको हामी सङ्गठनकर्ता पनि हौँ, हामी चारकर्ता भन्ने हामी त्यो आधारमा कहिले हामीले कविता पनि लेख्थ्यौँ, कसैले कसैले अब गीत पनि गाउने होइन, कसैले अब नाचगानै गर्ने होइन, थुप्रै त्यस्तो अनुभवहरू छ।
हजुर चारकर्ता भन्ने थियो होइन, पार्टीको चारकर्ता हो। हजुर
कोही साथीहरू सेनामा भएको कलाकारमा पनि जानुभएको छ, सेनामा भएको साथीहरू अब कलाकारमा सङ्गठनमा पनि जानुभएको छ होइन, सङ्गठन भएको साथी सेनामा पनि आएको छ, त्यो थुप्रै छ त्यस्तो।
हजुर कलाकारमा भएको त्यस्तो चाहिँ हुन्थ्यो एकदमै। अब तपाईँका धेरै हिजोका दुःख सुखका अनुभव अनुभूतिहरू, त्यो बेलाका भीषण दिनहरूको बारेमा हामी सम्झना गरिरहेका छौँ। अन्तिममा पनि छौँ, रात पर्दैछ होइन, एकदमै अँध्यारो हुँदैछ, अचेलका यी छोटा दिनहरू होइन।
हजुर हजुर, हो
अब तपाईँलाई चाहिँ अब धेरै छन् सोध्न त, एक ठाउँको तपाईँ जुम्लाको हामीले सुनिसकेका छौँ होइन, खारामा पनि जानुभयो, दुइटैमा जानुभयो कि दुइटैमा जानुभयो?
हजुर हजुर हजुर, दुइटैमा गएँ म खारा। हजुर,
त पूर्वमा चाहिँ तपाईँ
पूर्वमा यतातिर आउँदाखेरि खास अब आर्मीसँग भनेको अब त्यही हो दार्या चोक भइहाल्यो होइन, त्यसपछि अनि त्यसपछि कृष्णवीर भइहाल्यो,
दारीचोक होइन, त्यो कृष्णवीर हुनुभन्दा अगाडि हो कि पछाडि भएको थियो?
पछाडि कृष्णवीर अब अलिक पहिले हो, कृष्णवीरको पनि भइहाल्यो।
पछाडि भएको थियो। ए कृष्ण
अब त्यसपछि यसमा दाखानीमा पनि भयो हाम्रो, दाखानीमा पनि यहीँ चितवनकै दाखानीमा पनि भयो, मुठभेड भयो त्यहाँ।
दाखाने त्यो मुडभेड
त्यसमा अलिकति कस्तो भनेदेखि हाम्रो अलिकति ती मौवा खोलाको एम्बुस पछाडिको अलिकति हाम्रो हामी कमजोरी अलिकति हाम्रो क्षति भयो त्यहाँ 5-6 जना साथीहरूको शहीद हुनुभयो त्यहाँ।
ए हजुर। दारे चोकमा पनि भीषणै लडाइँ भएको
भीषण हो, दारे चोकमा पनि हो।
ए दारे चोकको बारेमा छोटोमा।
दारे चोकमा अब त्यसमा अब त्यो हो, अब हामीले खास गरेर हामीले अब त्यो बेला जसरी पनि अट्याक गर्ने भन्ने पनि थियो होइन।
हजुर।
थोरै
त्यो एम्बुस बस्नु भएको थियो।
थोरै अलिकति हाम्रो अब कम्युनिकेसन थोरै हामीले अलिकति उसको अवस्था के छ होइन त्यो बुझ्न सकेनौँ अलि।
हजुर
अनि भूगोलको प्रतिकूलता पनि भयो अलिकति होइन।
हजुर
त्यसपछि अलिकति हामीलाई अलिक बढी क्षति भयो हाम्रो, हामी सोचे जस्तै हामीले त्यहाँ गर्न सकेनौँ।
हजुर।
अहिले हाम्रो हार भयो भनौँ त्यहाँ।
ए त्यो खास के कारणले त्यस्तो हार्नु पर्यो अथवा तपाईँहरूको क्षति बढी बेहोर्नु पर्यो?
त्यहाँ एउटा कारण त भूगोलको कारणले पनि हो, अनि एउटा अब यस ठ्याक्कै हाम्रो अब उसले हाम्रो अलि बढी क्षति भएको कारण के भनेदेखि उसले अब हतियार रूपमा पनि उसले प्रविधि हिसाबले पनि अलिकति मजबुत पनि हुने कुरो भयो होइन।
हजुर हजुर
अनि त्यसपछि फेरि हाम्रो जुन हाम्रो बसेको आर्क थियो त्यो ठाउँमा उसले हामीलाई एक हात देखाएर अर्कोबाट फ्ल्याङ गरेको, जस अब एकाबाट देखाइदिने अर्कोबाट यसरी आएर आक्रमण गराएको अलिक बढी क्षति भयो हामीलाई।
हजुर। क्षति भयो होइन। तपाईँ अर्घाखाँची पनि पुग्नुभयो होइन?
अर्घाखाँचीमा पुग्यो।
अर्घाखाँचीको बारेमा चाहिँ छोटोमा अर्घाखाँचीको सन्धिखर्क।
अर्घाखाँचीमा सन्धिखरमा खास म ब्लकिङमा गएको थिएँ त्यो बेला, मलाई ब्लकिङमा पार्यो होइन, ब्लकिङमा पऱ्यो, जिम्मा कमान गरेर गएको थिएँ म।
ए ब्लकिङ। हजुर हजुर।
त्यसै भित्रको बारेमा त्यहाँ कब्जा त भयो, खासै मलाई अब त्यहाँको भित्रको बारेमा खासै अनुभव छैन।
ए त्यहाँ ब्लकिङमा कहाँ परेको थियो तपाईँहरूको टिम चाहिँ?
म यो पुर्कुट साइड गएको थिएँ, पुर्कुट तपाईँ हजुर सुन्नु, हजुर त्यहाँ त्यो ठाउँमा गएको थिएँ।
ए पुर्कोटदामा, त्यहाँ प्रहरी चौकीसँग होइन?
त्यो बेला प्रहरी चौकी थिएन, त्यो साइडबाट खै कुन ठाउँबाट त्यहाँ पनि आर्मी आउँछ भनेर त्यसै त्यो ठाउँमा गएको थियो।
ए आर्मी आएर बस। ए त्यहाँ त्यस्तो भिडन्त गर्नु परेन।
भिडन्त भएन त्यहाँ। एउटा अब कस्तो भने बरु त्यहाँ एउटा घटना भएर झन्डै जोगियो।
ए हजुर
एकजना साथी हुनुहुन्थ्यो, अनि त्यसपछि म मेरो कमानमा गएको, त्यसपछि माइन साइन गाडी हो, गाडिसकेपछि मैले माइन कस्तो छ त्यो अब सेभ भएको छ कि छैन, अब देखिएको छ कि छैन भनेर हेर्न जाने बेलामा हेरेर नजिकै यहाँ लगभग 5 मिटर जति 5-6 मिटर जति फर्किने बेलामा माथिबाट साथीले के बनाउनु भयो माइन होइन, माइन अब अलिकति त्यो तार खै के चलाउनु खोज्नुभयो कि के गर्नुभयो कि त्यो बेला विस्फोट गरेर झन्डै मऱ्यो त्यो पनि।
हजुर हजुर हजुर।
त्यहाँ पनि ठुलो ठुलो अरू मसँग एकजना साथी पनि हुनुहुन्थ्यो, दुईजना त्यहाँ गएको हेर्न गएको थियो।
ए तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो? त्यो दुईजना चाहिँ त्यहाँ माइन। हजुर
अनि त्यसपछि बिहान उज्यालो हुने पखामा अनि त्यसपछि त्यहाँ ठुलो उसले जोगियो, हेर्नुहोस् त्यहाँ दुर्घटनाबाट जोगियो त्यो साथीले।
हजुर। ठुलो दुर्घटना हुनुबाट।
त्यो साथी पछि शहीद हुनुभयो।
ए पछि होइन, कुन ठाउँमा हुनुभएको थियो?
त्यो साथी उहाँ साथी कुन साइडमा सायद ठ्याक्कै थाहा भएन,
ए त्यो पछि तपाईँहरू सँगै हुँदाखेरि चाहिँ होइन
सँगै थियो, हामी सँगै एकै ठाउँमा त होइन, यता लमजुङतिर हो कि कता जस्तो लाग्छ है कि कता है, जस लमजुङ हो कि कता हो शहीद भएको हुनुभयो उहाँ साथी पछि।
लुमजुङ। ए हामी अन्तिममा छौँ। तपाईँका धेरै अनुभव अनुभूतिहरू क्रमैसँग हामी राख्यौँ पनि, अन्य थुप्रै पनि छन् होइन।
हजुर
पछिका दिनहरूमा अन्य ती अनुभवहरू, तपाईँले भोगेका ती दुःख सुखका कुराकानीहरू होइन राख्दै जाने पनि छौँ।
हजुर
अँध्यारो पनि छ, जाडो पनि भएको छ, फेरि अहिले जाडो मौसम।
हजुर जाडो छ।
एकदमै मिठो मुस्कानका साथ होइन, मिठो हाँसोका साथ हाम्रो बिचमा तपाईँका हिजोका दुःख सुखका कुराकानी राखिदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले भन्नुपर्ने अहिले अब हिजोका हामीले गरेका कामहरू, हिजो हामीले जुन कामहरू छन् हामीले गरेका कामहरू, त्यो कामहरूलाई थोरै अब राज्यले सम्मान गर्नुको सट्टामा अलिकति राज्यले त्यसलाई अलिकति यिनीहरूले हत्यारा हुन् होइन।
हजुर हजुर
हिजो हामीले शान्ति सम्झौतामा आउने बेलामा अब त्यतिखेर अब भन्नुहोस् न एउटा व्यवस्था हुनेछ भन्ने किसिमले शान्ति सम्झौता भएको हो होइन।
हजुर
यो त्यो हिंसात्मक लडाइँलाई त अब हामीले छोडेर आएको हो।
हजुर
त्यो कारणले त्यो बेला कि लडाइँ लड्ने मान्छेलाई थाहा थियो कि योजना बनाउने प्रचण्डलाई थाहा थियो त्यो त्यतिखेर किन शान्ति प्रक्रियामा आयो भन्ने बेथाकटा होइन।
हजुर हजुर। तपाईँहरूलाई त्यति धेरै थाहा थिएन होला।
हामीलाई अब जस हामीलाई पनि थाहा थियो त्यो बेला हामी लास्टमा शान्ति प्रक्रियामा आइसके आउने क्रममा मलाई के अनुभूति भनेदेखि हामीलाई थाहा थियो कि आर्मी बाहिर निस्क्यो भनेदेखि हामी कुनै लडाइँ पनि हारेका थिएनौँ। हामीले ब्यारेकभित्र गइसकेपछि हामी हार्ने अवस्था थियो।
हजुर
त्यो भइसकेपछि के त्यो खाराको दोस्रो लडाइँको पनि कुरो छ होइन, त्योसँग पनि सम्बन्धित छ कि।
हजुर हजुर
त्यसै हामीले लडाइँ हार्न पनि नसकेको, जित्न पनि नसकेको, हामीले पूर्ण रूपमा सेना के अरे यहाँको राज्य सत्ताले कब्जा पनि गर्न नसकेको, राज्य सत्ताले हामीलाई पूर्ण रूपमा कब्जा पनि गर्न नसकेको, त्यो बिचमा आएर शान्ति सम्झौता भएको छ।
हजुर हजुर। हामीले कता कता टिका टिप्पणीहरू सुन्दा खाराको जुन दोस्रो खारामा चाहिँ तपाईँहरूको व्यापक रूपमा क्षति भयो, धेरै क्षति भयो, ठुलो हार बेहोर्नु पर्यो, त्यसपछि चाहिँ शान्ति प्रक्रियामा आउन बाध्य भयो माओवादी भन्ने पनि हामीले सुन्थ्यौँ। तपाईँको विचारमा चाहिँ के लाग्छ?
खास त्यो होइन, हामीले पहिले नै हामीले के भनेको छ भने आवश्यकता अनुसार हामीले त्योभन्दा पहिले हामीले दुईपल्ट त हामीले शान्ति प्रक्रिया, हामी शान्ति सम्झौता गरिसकेका थियौँ पहिले, शान्तिमा आएको हो त्योभन्दा पहिले पनि होइन।
हजुर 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 हजुर।
त्योभन्दा पहिले पनि दुईपल्ट शान्ति प्रक्रियामा शान्ति सम्झौतामा आएको कारणले त्यसरी पनि नल्याउँदा हुन्छ त्यो। अब त्यो हामीले जुन हामीले त्यसरी अहिले भन्ने गर्छन् त्यो होइन, त्यो खासमा होइन त्यो।
त्यो होइन, त्यो खासमा तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
त्यसरी अब लडाइँ लडेर मात्र सम्भव छैन।
हजुर
अब यसरी जाँदाखेरि पनि अब हामीले सोचे जसो, हामीले भने जसो प्राप्ति हुन्छ भनेदेखि हामी यो तरिकाबाट पनि जानुपर्छ भन्ने त्यो नेतृत्वको त्यतिखेर थियो, त्योभन्दा पहिले पनि थियो।
हजुर हजुर।
हामीले खारा लडाइँ लड्न पहिला पनि हामीलाई त्यो आधारमा नै पहिले दुई पटक पनि शान्ति सम्झौता गरेको थियो पार्टीले।
एकदमै एकदमै महत्त्वपूर्ण समय दिनुभयो होइन। यो रातको समय, यो साँझ पख भन्नाले अब रात पर्दैछ, झिमिक्क अब अँध्यारो हुने स्थितिमा छ।
हजुर हजुर हजुर
अन्य कुराकानीहरू हामी तपाईँका बिचमा फेरि यता आउँदाखेरि फेरि भेटघाट पनि हुनेछ।
हजुर
आज हामी दिउँसभरि तपाईँसँगै रह्यौँ, मिठा मिठा अन्य कुराहरू पनि भए, सुख दुःखका अरू कुराहरू पनि भए होइन।
हजुर हजुर
एकदमै तपाईँको जुन एउटा सौहार्दपूर्ण वातावरणमा एकदमै राम्रो मिठासका साथ तपाईँका हिजोका दुःख सुखका कुराकानी राखिदिनु भयो, अहिलेका आफ्ना केही विचारहरू पनि राखिदिनु भयो।
अब हजुर
हामी फेरि पनि भेट हुनेछौँ, तपाईँका अन्य अनुभव अनुभूतिहरू क्रमैसँग हाम्रो यो सुनौलो टेलिभिजनबाट चाहिँ राख्नेछौँ।
हजुर ल हस् त, हाम्रो विचार राख्ने मौका दिनु हजुरलाई धेरै धेरै धन्यवाद छ।
अहिलेलाई भने छुट्टिन्छौँ।